Hello hello and welcome back to my channel. फेरि पनि आइसकेको छु गाइस म नयाँ भिडियो लिएर। आजको भिडियो चाहिँ के कस्तो भनेर थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नु होला। अहिले चाहिँ अलिक हतार हतार पनि छ, यस्तै जिम जान आँटेको भनौँ न, जिम जान आँटेको। जिममा के के कस्तो हुन्छ आज देखाउनु पर्ने हुन्छ। अनि जिम जानुभन्दा अगाडि चाहिँ यस्तै हुन्छ क्या, जहिले हतार हुन्छ होइन। साइकल पनि रेडी भइसकेको छ, पानी पनि रेडी भइसकेको छ। साथीको घरमा गएर एकैचोटि है त आइसकेकोमा साथीको साइकल, मेरो साइकल, अन्त घर रुममै छानेर पर्यो। यो चाहिँ डाइट है, फेरि डाइट त खानु पऱ्यो नि त अलिअलि होइन क्या। यसो जिममा जिम गरेको यसो होइन, साथीले आउँछ, साथीलाई भेट्नुपर्ने हुन्छ, साथीसँग जानुपर्ने हुन्छ। त्यो अब साथीको घर आएर साथीलाई पनि भेटिसकेर हामी चाहिँ अब चट्ट लगाएर लाग्दिन आँटेको, साइकलमै जानुपर्ने हुन्छ है। त्यही हो गाइस, अगाडि गएर इन्ट्रेस्टिङमा भेट्नुपर्छ नि। एक ठाउँ हामी बस्छौँ पनि होला सायद, त्यहाँ बसेर एकछिन रेस्ट गरेर अनि हामी सिधै जिममै भेट्नुपर्ने हुन्छ। आज के हान्ने त?
आज म चाहिँ बाइसेप्स र ट्राइसेप्स हान्छु।
भतिजे चाहिँ बाइसेप्स र ट्राइसेप हान्छ। म चाहिँ के हान्छु भने, म चाहिँ मेन त मेरो खुट्टाको लागि हो, खुट्टा हान्छु पहिला, के कस्तो हुन्छ अनि भतिजसँग गर्नुपर्छ। आज खोइ ब्याक हान्छु होला सायद म,
हल्का ब्याक हानेको चेस्ट हान्ने।
चेस्ट नहानु म त हिजो छोडी अस्तिको दिन हाने चेस्ट होइन, हिजो एप्स हाने, आज ब्याक हानिदिउँ न होइन, ब्याक नहानेको धेरै हो।
हुन्छ।
त्यही गाइस अगाडि बढिँदैछ चट्ट लगाएर साइकलमा होइन। ल दिन्छु उठौँ। चट्ट यो चाहिँ आधी बाटोमा आएपछि त हल्का गलिन्छ कि, अनि हल्का यो शीतल ठाउँ छ, शान्त छ, खोला छ, एकछिन टक्क लगाएर गफ गरेर हामी यहाँबाट निस्किन्छौँ अरू बेला पनि जहिले होइन। अनि त्यही साथीभाइहरू आज चाहिँ चट्ट लगाएर जिमको आउँछ भिडियो होइन, त्यही नै हो। मेरो हल्का थेरापी आउँछ भतिजको, सायद आज भतिज सँगसँगै हान्छु म, किनभने अब भिडियो त बनाउनु पऱ्यो, भिडियोको लागि भने सँगै हान्नुपर्ने हुन्छ। नभए म खुट्टाको हान्थेँ, भतिजको लगभग लगभग खुट्टा, मेरो खुट्टाको हान्दा ओर्दा भतिजको सकिसकेको हुन्थ्यो, अनि म अलिअलि हान्थेँ अनि घर आउँथ्यौँ। आज चाहिँ भतिज सँगसँगै नै हान्ने छु है त म। बा भतिजले जे हान्छ त्यही नै हान्छु कि बा म, हेरौँ उहाँ गएर के कस्तो माहौल बन्छ, मुड बन्छ। ल गाइस त्यही हो अन्त भतिज।
ल जाउँ होला।
ल जिम चाहिँ आइसकेको अवस्था, भतिजले चाहिँ चट्ट चाबी लाउँदैछ, चाबी त लाउनु पऱ्यो होइन, लिएर गइदियो भने साइकल लिएर गइदियो भने त गिद्दी। एउटा 32 एउटा 25, 25 र 32 कति हुन्छ, एउटा दुईजनाले बोकेर लग्यो भने त टेन्सन भएन नि। अनि जिम चाहिँ हाम्रो बोर्ड चेयर साथीभाइहरू, टक्कै यो यहाँबाट छिरेर दुई तला माथि जाने बित्तिकै उयो लाइनमा छ क्या, यो लाइन सबै जिमै जिम हो। त्यहाँ पर त्यहाँदेखि टक्क परेसम्म होला सायद है, पुरै होला यो होटल, यतापट्टि पुरै यो माथिको भनौँ न। अनि टक्क लोकेसन पनि देखाइदिइहालौँ न त होइन, लोकेसन चाहिँ ट्याक्क कहाँ छ भने क्लासिक जिम सेन्टर है, यो चाहिँ क्लासिक जिम पार्क हो यो खासमा चाहिँ। ठ्याक्कै यतापट्टि यो के छ, यो के हो, घर हो कि के हो, यो यसकै अगाडि अपोजिट साइडमा हो। तर अब यो गयो भने सिधै यता इन्डिया पुगिन्छ, भन्सार जाने बाटो पुग्छ, यता आयो भने त सिधै काँकभेटाबाट भित्र चट्ट लगाएर लाग्नुपर्ने हुन्छ। चट्ट पानी चेपिरहेको छु मैले यहाँ, भतिजले पानी बोकिदिन्छ हो। अनि चट्ट झोला सोला बोक्दिनँ क्या म चाहिँ, यसमै भइहाल्छ, धेरै सामान छैन नि त मेरो। अनि भतिजले पनि ब्याग बोकिहाल्छ, दुई दुईवटा ब्याग किन बोक्नु होइन, सामानहरू पनि त्यस्तो धेरै बोक्दिनँ म। अब भतिज चाहिँ अलिकति धेरै वर्ष भइसक्यो नि त भतिजको त, एकदम भतिज चाहिँ प्रोफेसनलै भन्दा पनि हुन्छ क्या लगभग। एक वर्ष कन्टिन्यू भइसक्यो। अनि भतिज मेरो ट्रेनर हो भतिज अनि होइन त, मलाई सिकाउँदैछ भतिजले। अब मिसिनहरू हान्ने यताउति हान्ने त अब जे पाए त्यही हान्ने त भएन नि त। तर यस्तै हो, जिम आइसकेको अवस्था, माथि गएर भेट्नुपर्छ है त। टक्क जिम चाहिँ आइसकेको अवस्था, यता अर्कै हो, ए हो, यता बी हो। अनि चट्ट लगाएर सामान चाहिँ हामीले यहाँभित्र राख्नुपर्ने हुन्छ है, यता लिएर जाने सामान हो। चट्ट चस्मा खोल्नुपर्ने हुन्छ, चट्ट क्याप पनि खोल्नुपर्ने हुन्छ हामीले चाहिँ है। अनि अब राख्न पनि मिल्छ, तर यसलाई किन्नुपर्छ अरे होइन, कहाँ किन्नु आमामा, पैसा छैन होइन। जिम त बल्ल बल्ल जोइन गरेको, अझै बक्सा सक्सा कि बरु घरबाटै एउटा बक्सा ल्याउने हो, तललाई राख्ने। ल साथीभाइ, त्यही हो अहिले। तलबल चाहिँ हुँदैछ है चट्ट लगाएर।
आज फेरि अर्कै छ त।
आज जिम हान्ने दोस्तीहरूसँग के कस्तो हुन्छ हेरौँ। आज म खुट्टाको धेरै हान्दिनँ, किनभने आज भिडियो बनाउनु पर्ने हुन्छ होइन साथीभाइहरू। भिडियो अलिअलि त छ होइन, अलिअलि त छ, तर मिलाएर डटमा हालिदिनु पर्ने हुन्छ। वेट देख्नु न त अब के छ है, उसको लगभग म अन्दाज गरिदिन्छु ल, 70 हो लगभग।
82।
कति? ल 81 पो, 75, 78, 75 भन्दिनँ आँटेको थिएँ, 81 हान्दै त नि।
बराबर।
मेरो चाहिँ कति छ भने चट्ट मेरो त 61 लाख घटेको भयो नि, म त अस्ति 62 थिएँ होइन, 13 भएर है क्या अस्ति, आज 10 छ।
अँ होइन, तर जिम गर्ने भने एकचोटि घट्नुपर्छ। ओइ म त एकचोटि 62 थिएन म, होइन 61 थिएँ, 61।
तिमी कति थियौ? 62 थियौ। 61 62 थिएँ म 62 थिएँ। ल साथीहरू अहिले टक्क अब सिधै जिममा अब वहीँ गर्दै। अनि यता सेक्सन एमा चाहिँ यस्तो छ है, सेक्सन एमा चाहिँ यता जुम्बाहरू हुन्छ बिहान, अनि हामी चाहिँ एकछिन त्यहाँ स्ट्रेचिङहरू, मेरो यो खुट्टाको एक्सर्साइजहरू थेरापीहरू पनि ती गर्नुपर्ने हुन्छ। अनि यो यस्तै कुद्नेहरू छ यता, अनि वेट लिफ्टहरू गर्ने यता छ है। अनि सुतेर गर्नेहरू यो यिनीहरू चाहिँ म पनि गर्छु, यिनीहरू उयो चाहिँ गर्नु गाह्रो हुन्छ मलाई, यो गर्छु म, यो गर्छु अनि यो गर्छु। तर आज गर्दिनँ होला, आज के के गर्छु म भतिजसँगै गर्छु गर्नु चाहिँ, त्यस्तो हो चट्ट लाएर। अनि यस्तो हो चट्ट यसरी मलाई देखिन्छ यहाँबाट चाहिँ ऐना छ होइन। त्यही साथीभाइहरू चट्ट लाएर अब एकछिनमै भेटौँ न त है। साथीभाइहरू अब सुरु गर्नुपर्ने हुन्छ है, खुट्टाको भतिजले यता मोमो हान्दैछन्, म पनि हान्नुपर्ने हुन्छ। चट्ट यहाँ राखिदिउँ न त है, यतिकोमा राखिदियो भने आउँछ होला नि त अलिअलि। हान्दैछ, यो पनि मैले हानिसकेँ 12, अब भतिजले हानिसकेर फेरि मैले नै हान्नुपर्ने हुन्छ है। अहिले वेट कति छ भतिज? अहिले 20मा छ। सुरुमा त स्टार्टिङमा त 20मै थोरैबाट गर्नुपर्ने हुन्छ है। त्यसपछि ऊ हाम्रो अर्को साथी पनि आइसकेको छ, उसको पनि ज्यान त बवाल छ नि फेरि। के छ त्यही इन्डस्ट्रीमा हो
त्यही नै हो गाइस, यो चाहिँ ब्याकको लागि हो होइन। यो भतिजसँग भर्खर भर्खर म चाहिँ अब धेरै पनि भर्खरै सिक्दैछु। अनि टक्क भतिजले सिकाउँदै टक्क एक एक गर्दै 12 चोटि यो चाहिँ हामी चाहिँ कति सेट हान्छौँ भने 12 चोटि 3 सेट हान्छौँ है, 12 12 12। अनि माथि हेरिरहनु नपर्दो रहेछ, मैले चाहिँ माथि पुरा होइन पुरै त्यसलाई त्यो टक्क
ल्याएको छ यसको टक्कै छेउबाटै। यो चाहिँ ब्याकको हो है फेरि, टक्क यस्तो छ भनौँ न।
यो पनि 12 चोटि हान्नुपर्ने हुन्छ होइन गाइज, यो पनि 12 चोटि 3 सेट हान्नुपर्ने हुन्छ। यता चाहिँ मैले बिस्तारै हानेँ किनभने भतिजले सिकाउँदैछ मलाई चाहिँ अब टक्क यसरी एङ्गल यताउति मिलाएर हान भनेर। भर्खर भर्खर अब म त धेरै पनि भएको छैन नि त, भर्खर 2 हप्ता हुँदैछ भनौँ न। अब त्यही हो, 12 चोटि हानिन्छ।
मजाले यो चाहिँ हान्दा लास्टै गले गलेको जस्तो फिल भएको थियो, किनभने वेट पनि थियो लगभग यसमा खोइ कति थियो मलाई थाहा नै भएन, किनभने यो मैले अगाडि नै भोइस गरेको है।
यो मिसनको पालि आएको छ है त। यो चाहिँ यस्तो रहेछ, ब्याककै हो यो पनि। आज चाहिँ पुरै ब्याकको पुरै सबै
अनि यसको पालि आएको छ, यसको पालि पनि हानियो। सुरुमा कम्तीमै हानियो सुरुमा, किनभने कम्तीमा हान्नुपर्ने हुन्छ नि त, वार्मअप त गर्नु पर्यो सुरुमा होइन। सुरुमा वार्मअप गरेर पछि बिस्तारै 5 5 3 3 राउन्ड हान्नु, 3 सेट हान्छौँ हामी जम्मा। 3 सेटमा 5 5 बढाउँदै हान्नुपर्ने हुन्छ। अनि यो पनि हान्न मजै आयो भनौँ न। यो पनि मैले फर्स्ट टाइम हानेँ आज, किनभने योभन्दा अगाडि ब्याकको पनि हानेको थियो, तर यो चाहिँ हानेको थिइनँ। बत्तिस
यो मिसन हान्नुपर्ने छ है। यो पनि ब्याककै हो। हेरौँ कस्तो हुन्छ, भिडियो गरिदिने छैन अहिले, भिडियो बनाउने कोही आयो भने यो पनि हानेको देखाउने छु म। तपाईँ यहाँ बसेर यो तान्नुपर्ने हुन्छ।
ल यो पनि हानिँदैछ, मजाले हानिँदैछ। यो पनि सजिलै थियो, त्यस्तो हार्ड त थिएन। अनि सुरुमा मैले 10 10 10 20 केजी हालेँ, दुइटामा 10 10 हालेर, अनि फेरि 15 हालेँ, अनि 15बाट फेरि 20, अहिले 20 छ होला, ठ्याक्कै 20 छ।
कहाँ पुग्यो? आधी बाटो। आधी घन्टा? घर जाने आधी बाटो मात्रै यतिखेरसम्म घर पुग्यो होला हौ। साथीभाइहरू जिम सिम गरेर थेरापी सेरापी गरिसकेर अब घरतिर पनि लागिँदैछ। भति उता छ, भतिजलाई मजाले देखिँदैन होला। अनि त्यही हो, अब फिटनेसमा चाहिँ ध्यान दिनै पर्ने हुन्छ है साथीभाइहरू। हामीले थेरापी, फिटनेस या अब योगाहरू, स्ट्रेचिङहरूमा चाहिँ एकदम होइन बडी बनाउनु पर्छ भन्ने छैन, फिट रहनुपर्छ होइन भतिज। बडी बनाएर खतरा बडी बिल्डरेमा तेरोभन्दा ठुलो मेरो बडी भनेर बनाउने होइन गाइस, फिट चाहिँ हुनु पर्यो। एउटा भुइँचालो आउँदाखेरि खुर्र कुदेर चौरीसम्म पुग्ने सक्न त पुग्नेसम्म चाहिँ हुनु पर्यो क्या भयो साथीभाइहरू। अनि बिहान उठ्दा फ्रेस होस् न, ए निन्द्रै पुगेन यार भन्ने नहोस्। फिटनेसमा ध्यान दियो भने त्यस्तो धेरै फाइदाको कुराहरू धेरै छ। अनि अब आफूले जङ्क फुड खाँदा पनि त्यसलाई पनि ब्यालेन्स गर्छ साथीभाइहरू, मोटाइँदैन होइन। अनि त्यही साथीभाइ नगर्दा अब एपिक नाटो अस्तिको भ्लगमा पनि ठ्याक्कै त्यही कपी नै भयो जस्तो भयो होइन, कपीराइट चाहिँ हान्दैन होला। त्यही अहिले लाइटिङमा आउँछौँ नि हामी। लाइटिङ भनेको चाहिँ यही होइन गाइस। अनि घर पनि आएँ, घर आएर यसो एकछिन रेस्ट गरिदिएको नि टक्क। अब जानु आउनु, त्यहाँ गएर जिम गर्नु, थेरापी गर्नु, गलियो नि त होइन, गलिन्छ अलिअलि, बिस्तारै मजा पनि आउँछ। एकछिन रेस्ट गरियो, गर्दैछु भनौँ न, गर्दैछु। अनि अब त्यही हात खुट्टा पनि दुखेको छैन क्या, मैले कस्तो आउने बित्तिकै कस्तो एकछिन ढल्किन मन लाग्छ क्या, यसरी भोक लाग्दैछ, ओभर खरिएर भोक लाग्छ क्या। फेरि यो गरेर आइसकेपछि चाहिँ नि ओभरै खरिएर भोक लाग्छ। अब गएर हातमा खुट्टा धुने, चट्ट लगाएर एप सान्ने, अनि हामी उतै जानुपर्ने हुन्छ। यो ठाउँ हाम्रो, म चाहिँ प्रायः उतै बस्छु क्या, त्यही भएर अहिले उतै कुरा गर्नुपर्छ है त गाइस। ल सो गाइस त्यही नै हो अब आजको लागि भ्लग चाहिँ अब हामी यतै इन्ड गर्नुपर्ने हुन्छ। जिम गइयो आइयो, थेरापी पनि गरियो। अनि स्पेसल्ली म चाहिँ मेरो मेन चाहिँ खुट्टाकै लागि गएको होइन, किनभने अब थाहा छँदैछ तपाईँहरूलाई के कस्तो भएको थियो। अगाडि नै हेर्ने हुनेलाई, अगाडिदेखि नै हेर्ने हुनेलाई थाहा छ, अनि मसँग कनेक्ट भएको मान्छेलाई थाहा छ। अनि यदि तपाईँहरूलाई थाहा छैन भने पछाडिको भिडियोहरू पनि हेर्नु, तपाईँले थाहा नै पाइहाल्नुहुन्छ। अनि त्यही नै हो मेरो मेन खुट्टाको लागि गएको। अनि खुट्टाको लागि गएको, खुट्टाको पनि गर्छु म, माथिको अप्पर बडी पनि गर्छु, किनभने अब जिम गइसकेपछि अब त्यो त गर्नै पर्ने हुन्छ नि त मैले। सो गाइस त्यही हो। अनि स्टे सेफ, स्टे हेल्दी, फिटनेसमा ध्यान दिनुपर्ने हुन्छ, फिटनेसमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ एकदमै फोकस गरेर दिनको धेरै होइन, 1 घन्टा, आधी घन्टा, 5 मिनट, 10 मिनट दिँदा पनि हुन्छ होइन, फरक पर्दैन। अनि त्यही हो आजको लागि भ्लग यतै हामी एन्ड गर्दैछौँ। अनि भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई, मन पराइदिनु भयो भने ठिकै छ, मन पराइदिनु भएन भने फेरि राम्रो गर्दै जाउँला होइन, बिगिनर हो त्यस्तै हो।